मिठो रात परेको छ है गाइज, गान्डो भइरहेछ, रातो रातो भइरहेछ है गाइज। गाइज आज यो केप मिन्स गुफा खन्ने तेस्रो दिन हुँदैछ है मेरो गाइज। आज छैठौँ दिन भयो, कस्तो छ कति दिन सकिन्छ फाइनल थाहा छैन।
ए दाजु यता आउनुहोस् त, म ओछ्यान मिलाउँदैछु। नै।
पर्दैछ यता छाना हेर्नुहोस् है, रुख छाना। दामी नाइस केभ बनिरहेको छ। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। यहाँ गुफा खनिरहेको छु। वर्करको चाहिँ अब हेलमेट हुन्छ पहेँलो, अब म वर्करको चाहिँ हेलमेट छैन, यही बाइकको हेलमेट सेफ्टीको लागि लगाइरहेको छु। यसरी माथि खन्दा पनि टाउकोमा ढुङ्गा झर्न सक्छ। यसले दामी सेभ गर्छ है गाइज, दामी दामी सेभ गर्छ। हेर्नुहोस् है, त्यत्रो ढुङ्गा झरेको थियो, त्यही मेरो हेलमेट नभएको भए टाउको फुट्थ्यो गाइज। धन्न यसले सेभ गर्यो, लडाए पनि यस्तो लडे पनि। यसरी नै टक्क कुटीहरू राखेर भित्र यसलाई गहिराइ बनाउन बाँकी छ अझै पनि। कति गहिरा जानुपर्ने छ आफूलाई थाहा छैन। एकछिनपट्टि पनि पुरै गहिरो बनाएर लामो बनाउनु, गहिरो लामो बनाउने, यता पनि बनाउनु छ, बनाउनु छ यता। Wow, very nice. त्यहाँभित्र पनि फस्यो, यता यता फस्यो, यता उता उता फस्यो, यता फर्किनु नि, बस न। दामी देखिन्छ, थुप्रो भन्दा राम्रो देखिन्छ त। हो त्यसो गर, हेर्नु नि, हो त माथि अब भित्रतिर दामी देखिन्छ है। यो केप मिन्स गुफा खनेको टक्कै आज एक हप्ता भयो। दिनमा भ्याए सर्कल जस्तो बनाउने, गोलो सर्कल जस्तो दुलो गोलो दुलो बनाउने सम्भव भएन सर। हजुरहरूलाई म चिम्नीबाट धुवाको पनि देखाउन सक्नेछु। के हुन्छ अब समय साथले कति साथ दिन्छन्।
अब टाइमले कति साथ दिन्छन्। यो नाइट वर्क हो मेरो, यो हजुरहरूले भन्नुहुन्छ भने मेरो यो ओभर टाइम। अब के गर्नु, अब कन्टेन्ट चाहियो, कन्टेन्ट पनि अब सितिमितिको कन्टेन्ट, जेसे मुसे कन्टेन्ट, अब लाइक पनि आउँदैन, भ्युज पनि आउँदैन। हजुरहरूलाई यो एक हप्ता भयो, एक हप्तामा अब तपाईँको 3 हप्ता पनि लाग्ला, 4 हप्ता पनि लाग्ला, कन्टिन्यू यसलाई काम गर्न म भ्याउँदिनँ। यसलाई समय यसो बचाएर फुर्सद टाइममा नाइट वर्क पनि गरिरहेको छु। नाइटमा पनि धेरै पनि गर्दिनँ, नाइटमा त्यो आधी घन्टा 1 घन्टा गर्छु भएछु ल है त। यस्तो छ है, माथिको यस्तो छ। हजुरहरूलाई पनि क्यान्डल बलेको देख्दा त रमाइलो भइरहेछ होला, मलाई कस्तो फिलिङ भइरहेछ भन्दाखेरि जे होस् अब कसरी सिकिन्छ, कसरी गर्नुपर्ने भन्ने कुरा त अब आफ्नो ठाउँमा छ। चन्द्रमामा बसिरहेको छु जस्तो लागिरहेछ क्या अहिले टक्क क्यान्डल बालेर। हजुरहरूलाई म यहाँ झिलिमिली पछि देखाउन सक्नेछु। यहाँ त स्पेसल क्यान्डल होइन, किरोसन मिन्स मट्टी तेलको कुपी बालेर टक्क हजुरहरूलाई यो दृश्य अवलोकन गराउनेछु। हजुरहरूलाई पनि अब इन्टरटेनमेन्ट भइरहेको होला। यो जीवनश्री गुरुङले कति स्ट्रगल, अब कति दुःख गरिरहेको छ भन्ने कुरा त तपाईँले अवश्य लास्टमा मूल्याङ्कन गर्नु हुनेछ होला। अब हजुरहरूले माया साथ, हजुरहरूले मेरो भिडियो हेरिदिनुहुन्छ, लाइक कमेन्ट सेयर गरिदिनुहुन्छ, त्यसमा पनि मेरो जागर मिन्स अब मलाई सान्त्वना मिलिरहेछ, जोस अब मिलिरहेछ है त गाइजो। अब यो खण्ड खण्डमा अब भाग भाग कति पार्टमा सकिने हो, हजुरहरूलाई पुरै पछि मिलाएर टक्क मिलाएर यो भिडियो चाहिँ हजुरहरूलाई म देखाउने जमर्को कसेको छु। कस्तो के हुन्छ प्रतीक्षा गर्दै गर्नु होला है त। यो सम्पूर्ण यस्तो छ गाइजो, घाम डुब्न लाग्यो, हेर्नुहोस् दामी देख्दै हुनुहुन्छ होला। घाम डुब्न लाग्यो, घाम डुब्न लाग्यो। सिन्धुली गढी घुमेर आउँदा सुन्तलीमै कति पो राम्रो दरबार मार्यो नि आमैले मार्यो नि। सिन्धुली गढी घुमेर आउँदा सुन्तलीमै कति पो राम्रो दरबार मार्यो नि आमैले मार्यो नि। या या या। यताबाट आऊ न। Good evening, good evening. मेरो गुफा किडनेस गुफा खन्ने कार्य निरन्तर चलिरहेछ। हजुरहरूले टुकी बत्ती पनि देखिराख्नु भएको छ होला। यस्तो छ है गुफा, यस्तो छ, यस्तो छ है।
र हेर्नुहोस् है सुरु गुफा कस्तो देख्दै हुनुहुन्छ, मलाई पनि कस्तो देख्दै हुनुहुन्छ। यिनी यो यता यो चाहिँ यता यो देखिएको चाहिँ इन गर्ने ढोका हो, भित्र बस्ने ढोका, ढोका डोर। यता एउटा कोठा देख्दै हुनुहुन्छ, यहाँ अर्को कोठा छ फेरि देखिराख्नु भएको छ होला अर्को कोठा, यता कोठा यो चाहिँ देख्दै हुनुहुन्छ होला। आउट जाने, बाहिर जाने, यताबाट इन, यताबाट चाहिँ आउट। गुफाको कार्य यस्तो भइरहेको छ। भित्र बस्दाखेरि दामी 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 शीतल दामी दामी है त गाइस। खन्ने माटो ओसार्ने कार्य लगातार निरन्तर चलिरहेछ। यो कार्य म लगातार पनि गर्न सकिरहेको छुइनँ, अन्य काम पनि गर्नुपर्ने हुन्छ। सो गाइस हजुरहरूले हेर्दै गर्नुहोला, प्रतिक्रिया दिँदै गर्नुहोला, इन्टरटेनमेन्ट दिँदै गर्नुहोला। यो जागर चाहिँ कहाँबाट आउँछ भन्ने कुरा मलाई पनि थाहा भएन। यस्तो ल है गाइजो, काम गर्दा गर्दै रात पऱ्यो, घाम डुब्न लाग्यो। हजुरहरूले हेर्न सक्नुहुनेछ, हजुरहरूले हेर्नुहोस् यहाँ, मलाई पनि देख्न सक्नुहुनेछ। यो मेरो कार्य गुफामा भइरहेछ। यतापट्टि अर्को पल पनि छ। एउटा यो टिकटक बनाउँ भन्ने हिसाबले चाहिँ यहाँ मेकअप गरिरहेको छु। हजुरहरूलाई कस्तो लाग्छ? ओके छ त।
उकाली जनको त्यो चिसो पानी गोगन पातले पिउला, उकाली जनको त्यो चिसो पानी गोगन पातले पिउला, सिरीमा सिरिनी कान्छो बतास ल्याऊ, बाबरी फुलको बासना सुन मेरो निर्माया, बाबरी फुलको बासना सुन मेरो निर्माया।
यहाँ कुप्पी बालेर काम गरिरहेको छु। हजुरहरूले देखिराख्नु भएको छ, इन्टरटेनमेन्ट लिइराख्नु भएको छ। स्ट्रगल कति गरिरहेको छ जीवन श्री गुरुङले, त्यो पनि देखिराख्नु भएको छ। परम्पराको कुपी हो यो, मूल घरबाट लिएर मैले आएको। यसले धेरै मलाई राहत मिलिरहेको छ, हेल्प गरिराखेको छ। हेर्नुहोस् त यस्तो परिकारको छ। यहाँ चाहिँ टक्क पिलर राख्न खोजिरहेको छु, पिलर राख्न खोजिरहेको छु। यता पनि रुम छ, दुई गोटे बनाउने, यहाँ एउटा क्रस गर्ने एउटा प्यासेज बनाउने, दुईवटा कोठा बनाएर हेर्नुहोस् है। यहाँ यता पनि बनाउनु बाँकी छ। यो चाहिँ होल मिन्स प्वाल हो, प्वाल हो यो आउट। हेर्नुहोस् है सिलिङ यस्तो दामी छ ceiling. Okay bye bye, good night भन्दै हजुरहरूले मेरो कन्टेन्ट भिडियो हेरेर स्ट्रगल गरेर नयाँ साथीहरूले पनि धेरै सब्सक्राइब गरिदिनुहुन्छ भन्ने पूर्ण आशा र विश्वास लिएको छु। हजुरहरूको मायामा बाँचेको छु। ओहो बल्ल अर्को कोठादेखि अर्को कोठा पार गरियो। भेरी भेरी ह्याप्पी होली पनि आउन आँटेको छ। Very very happy Holi, Holi happy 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 Holi आउन आँटेको छ। यो निरज गुरुङ, अब अर्को कसको पाला? अब निरज गुरुङ त्यही त।
होइन, नाम पनि भन्नु न।
अर्को फेरि आयो है च्यान्टी। ह्याप्पी ह्याप्पी होली, सबैले ह्याप्पी होली। नो नाम, नो नाम गुरुङ। ल अब पाला आयो
म त होइन।
यो एउटा कोठादेखि अर्को कोठामा जाने प्रवेशद्वार। यो हजुरहरूले देख्दै हुनुहुन्छ होला, यो चाहिँ मेरो पिलर हो, यो मेरो गुफाको पिलर। ल अर्को फेरि टाउको देखाउने।
म होइन, म भित्र बस्छु त।
ए एकछिन है। ल आयो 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 खुसीको खबर।
म त मोटी छु, तर पेट पनि।
के निस्किँदैछ हौ दुलोबाट? अबुई मलाई त डर पो लागिरहेछ। अबुई आबो नराम्रो रहेछ।
गर्न गाह्रो छ। यो खन्न थालेको लगभग लगभग एक महिना भयो। अब यो नयाँ वर्षमा उद्घाटन गर्ने 400 फिटको मुक्ताङ हजुरहरूले प्रतीक्षा गर्दै गर्नु होला। यस्तो गाह्रो छ कि काम गाह्रो छ, ढुङ्गा ढुङ्गा छ, माटो पनि छ, ढुङ्गा पनि छ, गाह्रो छ। यस्तो ढुङ्गा छ कि बहुत ढुङ्गा छ। डेली घर गर्न सकिँदैन, यसो पार्ट टाइम निकालेर टाइम निकालेर 1 घन्टा दिनमा 1.5 घन्टा 2 घन्टा गर्ने हो। मजाले चिलाउने चिलाउने सामानहरू पनि छ है, चिलाउने यसरी चिलाउने। अब त्यसपछि मोटो न मोटो के माटो सादा खन्दा खन्दा स्लिम एकदम भइसकेको छु। यस्तो पसिना बगाउनुपर्छ कि यसको त कति कति हेर्नुहोस्, थिच्यो भने रोटी अचार भइन्छ। गुफा लगभग फिनिसिङ हुन आँटेको छ, हजुरहरूले देख्दै हुनुहुन्छ होला। चट्ट हो, यो चाहिँ बाहिरको बाटोको बाहिर ठाउँ यो चाहिँ चट्ट लगाएर गुफा प्रवेश गरौँ। चट्ट यो माथि गुफाको यो सिलिङ यो चाहिँ टक्क लगाएर हो। यहाँ हेर्नुहोस् हजुरहरूले मैले गरेको दुःख, स्ट्रगल, परिश्रम, मेहनत। यो मैले यहाँ बनाएको यो चाहिँ पिल्लर हो, यो मेरो गुफाको घरको हाउसको यो सिलिङ हेर्नुहोस्। यता यता दुई कोठे छ, बिचमा पिल्लर राखेको छु। यो हेर्नुहोस्, यस्तो ढुङ्गा ढुङ्गा थियो कि आमामामा। अब हजुरलाई भन्दाखेरि त गरे जस्तो हुन्छ, यति दुःख गरियो, यति परिश्रम गरियो, यति मिहिनेत गरियो, यस्तो खालको ढुङ्गा माटो थियो। मैले लगभग यहाँबाट 3 टिप्पर जति माटो निकालेर बाहिर राखेको छु, खाल्टाखुल्टी पुरेको छु मेरो आँगनमा। यो मेरो घरको नजिकैको गुफा हो यो। हेर्नु त चट्टान चट्टान यो बर्खामा चाहिँ अलिक डेन्जरै होला, बर्खामा यसको डोरहरू विन्डोहरू चाहिँ क्लोज बन्द गर्नु पर्ला। हिउँ लागेपछि फेरि यहाँ काम निर्माण हुन्छ। हेर्नुहोस् है, आउटडोरबाट हजुरहरूले मेरो घर पनि देख्न सक्नुहुनेछ। मैले योभन्दा अगाडिको भिडियो पनि देखाएको छु। हेर्नुहोस् है, यो हेर्नुहोस् त क्या दामी देखिन्छ, बब्बाल देखिन्छ नि है गाइजो। ओके, काम क्रमशः गर्दै नै जानेछु। अब लगभग लगभग फिनिसिङ हुन लागेको छ। उहिलेको परम्परागत विद्युत बिजुली नआइकनको कति कस्तो शानदार, कस्तो नाइस, भेरी नाइस ल्याम्प बलिरहेको छ। कोठाको डेकोरेसन र कलरै बेग्लै छ। अहिले हाल वर्तमानमा चलिरहेको विद्युतको बल्बको यस्तो उज्यालो हुन्छ नि त। हजुरहरूलाई कुन राम्रो लाग्यो कमेन्ट गर्नुहोला।
चिसो खुवाइछ गुफाभित्र।
हजुर।
आज नयाँ वर्ष आउँदा अघि मेरो गुफाको उद्घाटन हुन्छ, त्यसको
मेरो कुखुराको यात्रा।
भइरहेछ है गाइजो, दामी हुन्छ आज भइरहेछ। हेर्दै जानु है गाइजो। मासु काट्ने कार्यक्रम भइरहेछ।
चिसोहरू चाहिँ ल्याउनु पर्छ।
हेलो गाइज, आज मेरो केप मिन्स गुफाको आज बल्ल सायद तिथिमिति जुऱ्यो। आज न्यु इयरको उपलक्ष्यमा सबै फ्रेन्डहरूलाई पनि ह्याप्पी न्यु इयर। न्यु इयरको उपलक्ष्यमा आज उद्घाटन, आज मुकबाङ जाँदैछ, हेर्दै जानु होला त गाइजहरू। यहाँ टेप हालिरहेको छ, हजुरहरूले देख्न सक्नुहुनेछ, देख्न सक्नुहुनेछ, मजाले हेर्न सक्नुहुनेछ। यहाँ पाकिरहेको छ, राम्रो निर्माण गरेको छ गाइजो। यहीभित्र आज मुकबाङ जान्छ। सो गाइज, चिम्नीबाट धुवा गइरहेको छ, हजुरहरूले देख्न सक्नुहुनेछ। मिठो धुवा गइरहेको छ गाइज, दामी। मेरो यो गुफाको चिम्नीबाट दामी पनि अवस्था आएको अवस्था। अबको कार्यक्रमतिर लगभग हामी उन्मुख हुँदैछौँ। बिस्तारै टक्क हेरौँ। आज यो हामी खाएर रमाउनेछौँ। यो हजुरहरूले देख्दै हुनुहुन्छ होला परिकार। आज नयाँ वर्षको उपलक्ष्यमा खाने परिकार मुकबाङ दामी है बधाई।
यो चाहिँ हाम्रो घर हो। अनि आज चाहिँ नयाँ वर्षको उपलक्ष्यमा हाम्रो स्पेसल गुफामा चाहिँ मुकबाङ भनौँ कि होइन, हाम्रो रोस्ट पार्टी हुन गइरहेको चाहिँ यहाँ चाहिँ बाँड्दै हुनुहुन्छ रोस्ट। के गर्नु, लाइट छैन, लाइटको व्यवस्था नभएको। स्कुल मेट, फादर मेट गुफा है साथीहरू चाहिँ।
म त चिनेकै पनि छैन दादा।
यहाँ पनि छ, रहेको छ रोस्ट वितरण भइरहेको छ। ए हाम्रो छुम्मा मम्मी आमा मामा कोकाहरू भाइहरू जयहरू जय बस्नु है, कता बस्ने ठाउँ पनि छैन, भित्रै बस्दा पनि हुन्छ नि त। भित्र तर पुरै गुम्सिरहेछ नि। यहाँ चाहिँ पुरै बाँडफाँड भइरहेको छ। अब चाहिँ हाम्रो खानपिन सुरु हुन लागिरहेको छ। यहाँ चाहिँ हाम्रो चाहिँ हुनुहुन्छ नि यहाँभित्र चाहिँ हुन्छ। बच्चा बच्चाहरू गर्मी भयो। बडो अचम्मको गुफा रहेको छ यहाँ। सुरु गर्नु।
नयाँ वर्ष 2011 सालको उपलक्ष्यमा चाहिँ आज हाम्रो जीवनले चाहिँ जीवन मुख्य कुलुङले चाहिँ यहाँ चाहिँ एउटा मन्दिर बनाउनु भएको छ।
जीवनले खनेर भन्नु नि। गुफा आज गुफा मुकबाङ,
आज गुफा यसभित्र चाहिँ उहाँले आज हामीलाई सम्पूर्ण आफन्तजनहरूलाई भेला पारेर चाहिँ खुवाइराख्नु भएको छ।
गुफा मुकबाङ।
गुफा मुकबाङ।
बाहिर पनि भइरहेछ।
इलामे सहर चियाबारी राम्रो, त्यही पर घर हाम्रो। कसकी हो छोरी पातली मोरी, लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो।
गीत आउँदैन।
हिमालय चुली पल्लोपट्टि घर छ यो पहाडैमा। हिमालय चुली पल्लोपट्टि घर छ यो पहाडैमा। माइतीको डरैले, माइतीको डरैले। इलामे सहर चियाबारी राम्रो, त्यही पर घर हाम्रो। कसकी हो छोरी पातली मोरी, लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो,
के त ठिक्क छु होइन।
Thanks for watching. हाम्रो गुफा मुकबाङ पनि एन्डिङ भएको छ।
के भने।
नेक्स्ट मुकबाङ भिडियोमा भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। Okay, bye.